दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द भटाभट नेता कारबाहीमा पर्न थाले। दर्शकवृन्द कुमार पौडेल हत्या प्रकरण एमालेका अर्का एक सिट पहिरो जाने जोखिम, रामबहादुर बादलमाथि अनुसन्धान गर्ने बाटो खुल्यो बाट। दर्शकवृन्द सर्वोच्च अदालतले नेकपा माओवादी विप्लव समूह कार्यकर्ता कुमार पौडेलको हत्यामाथि छानबिन गर्न आदेश दिएको छ। अब सो आदेशसँगै अब प्रहरीले तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल, प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल, तत्कालीन प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर राउत लगायत विरुद्ध परेको किटान जाहेरीमाथि अनुसन्धान हुनेछ। कुमारको हत्यापछि उनकी आमा दुर्गादेवी पौडेलले संलग्नहरूमाथि अनुसन्धान गरी कारबाही गर्नुपर्ने माग राखी जिल्ला प्रहरी कार्यालय सर्लाहीमा किटान जाहेरी पेश गरेकी थिइन्। दर्शकवृन्द जाहेरीमाथि अनुसन्धान नभएको भन्दै पौडेल सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेकी थिइन्। त्यसको करिब 5 वर्षपछि बिहिबार न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा र श्रीकान्त पौडेलको इजलासले अनुसन्धान अघि बढाउन भनी आदेश जारी गरेको छ। दर्शकवृन्द यो अनुसन्धान भएमा रामबहादुर थापा बादलमाथि दबाव बढ्नेछ। बादल अहिले एमालेको समानुपातिक सूचीको पहिलो नम्बरमा छन्। उनलाई हिरासतमै राखेर अनुसन्धान गर्ने अवस्था आएको खण्डमा संसदमा एमालेको संसदीय दलको नेताकै अभाव सिर्जना हुन सक्छ, किनभने एमालेका अधिकांश पदाधिकारीले यो पटकको चुनावमा लज्जास्पद हार बेहोरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा समानुपातिक सूची को कोलाई पठाउनु भन्ने विषयमा आन्तरिक छलफल जारी छ। पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह सहित दुई उपसभापति डिपी अर्याल, स्वर्णिम वाग्ले र विज्ञ टिम सहितको समूहले समानुपातिक पठाउने नामहरूको विषयमा छलफल गरिरहेको छ। दर्शकवृन्द पार्टी सभापति रवि लामिछाने अस्वस्थका कारण सार्वजनिक कार्यक्रममा ननिक्लिए पनि भर्चुअल र घरमै बसेर बैठक राखेर समानुपातिकको नाम पठाउने विषयमा छलफल गरिरहेका छन्। पार्टीका शीर्षस्थ नेताका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले शुक्रबार बेलुकासम्म एक चरणको बैठक राख्ने तयारी गरेको छ। यदि नमिलेको खण्डमा शनिबार सचिवालय बैठक र केन्द्रीय समिति बैठक राख्ने अवस्था रहेको ती नेताको भनाइरहेको छ। दर्शकवृन्द समानुपातिको विवरण विवेकशील साझासँगै बालेन्द्र शाह निकट नेता र राष्ट्रिय स्वतन्त्र पार्टी नेताहरूलाई समेटेर बुझाउनु पर्ने छ। बिहिबार नै निर्वाचन आयोगले समानुपातिक सिट पाएका दलहरूलाई 3 दिनभित्र उम्मेद्वार छनौट गरी पेश गर्न पत्रचार गरेको छ। दर्शकवृन्द आयोगले समानुपातिकतर्फ दलहरूले पाउने सिटको टुङ्गो लगाएको छ, जसअनुसार 6 दलले समानुपातिकतर्फ सिट पाएका छन्। समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले सबैभन्दा बढी 57 सिट पाउँदा नेपाली काङ्ग्रेसले 20, नेकपा एमाले 16, नेपाल कम्युनिस्ट पार्टीले 9 तथा श्रम संस्कृति पार्टी र राप्रपाले 4-4 सिट पाएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा उम्मेद्वारहरूले धमाधम निर्वाचन आयोगले आफ्नो चुनावी खर्च विवरण बुझाउन थालेका छन्। पारदर्शिताका लागि भन्दै चुनाव खर्च विवरण बुझाउन आयोगले उम्मेद्वारका लागि आचार संहिता बनाएको छ। दर्शकवृन्द निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन सहभागी राजनीतिक दल र उम्मेद्वारले निर्वाचन प्रचार प्रसार भएको आम्दानी तथा खर्चको विवरण 35 दिनभित्र सार्वजनिक गर्न निर्देशन दिइसकेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 72 को उपदफा 4 बमोजिम पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फका उम्मेद्वारले सम्बन्धित जिल्ला निर्वाचन कार्यालय र समानुपातिक तर्फका राजनीतिक दलले आयोगले तोकेको ढाँचा खर्च विवरण पेश गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। यस्तै निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 31 को उपदफा 2 बमोजिम खर्चको विवरण सर्वसाधारण जानकारीका लागि सार्वजनिक गर्नुपर्छ। संविधान राजनीतिक दल र उम्मेद्वारले निम्नमध्ये कुनै एक माध्यमबाट खर्च विवरण सार्वजनिक गरी सोको फोटो वा स्क्रिनसट सहितको प्रमाण आयोग वा सम्बन्धित निर्वाचन कार्यालयमा बुझाउनु पर्नेछ। तोकिएको समयभित्र खर्चको विवरण नबुझाउने, सार्वजनिक नगर्ने वा सार्वजनिक गरेको प्रमाणसहित जानकारी नदिने राजनीतिक दल तथा उम्मेद्वार निर्वाचन कसुर तथा सजाय ऐन बमोजिम कारवाही हुने भएकाले उनीहरूले त्यस्तो विवरण धमाधम बुझाइरहेका छन् भने आफ्नो सामाजिक सञ्जाल मार्फत सार्वजनिक पनि गरिरहेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। बेदकोट नगरपालिका 7 लालपुर चौरा नजिक बिहिबार दुर्घटना परेर ज्यान गुमाएका आफन्तले पूर्व पश्चिम राजमार्ग बन्द गराएका छन्। उनीहरूले उचित क्षतिपूर्ति र दोषीमाथि कारबाहीको माग राख्दै शुक्रबार अतिरिया महेन्द्रनगर खण्ड बिहानैदेखि सडक बन्द गराएका छन्। मृतकका आफन्तहरूले बिहानैदेखि सडकमा जम्मा भएर यातायात पूर्ण रूपमा बन्द गराएका छन्। घटना शङ्कास्पद भएको भन्दै उनीहरूले सत्य तथ्य छानबिनको समेत माग गरेका छन्। दर्शकवृन्द, उनीहरूले आफन्तलाई जानकारी नदिएरै घटनास्थलबाट शवहरू उठाएकोमा पनि आपत्ति जनाएका छन्। दर्शकवृन्द, दुर्घटनाको छानबिन र क्षतिपूर्तिको माग गर्दै मृतकका आफन्तबाट राजमार्ग अवरुद्ध गरिएको छ। दर्शकवृन्द, बिहिबार दिउँसो पूर्व पश्चिम राजमार्ग अन्तर्गत कञ्चनपुरका बेदकोट नगरपालिका 7 लालपुरमा से 1 च 1405 नम्बरको बलेरो जीप र म 2 प 3506 नम्बरको मोटरसाइकल आपसमा ठोकिएका थिए। प्रहरीका अनुसार मोटरसाइकल चालक भीमदत्त नगरपालिका 1 ब्राकुण्डका 40 वर्षीय राम लुहार र पछाडि बसेका सोही ठाउँको 40 वर्षीय दानसिंह धामीको घटनास्थलमा मृत्यु भएको थियो। दुवैजनाको शव महाकाली प्रादेशिक अस्पतालमा राखिएको छ। आफन्तले माग पुरा नभएसम्म शव नबुझ्ने अडान लिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, गगनको मौनता किन, देउबा पक्ष आक्रमण, विश्वको साथ के होला अब, चुनावी हारको स्तब्ध काङ्ग्रेसबाट। फागुन 21 को चुनावी परिणामबारे राजनीतिक दलहरू आन्तरिक समस्यामा छन्। राजसभाको उभारले काङ्ग्रेस, एमाले, नेकपा समक्ष अङ्कगणितमा कमजोर बन्दा उनीहरूका लागि कहाँ चुक्यो भनेर समीक्षा गर्नुपर्ने बाध्यता छ। चुनावी हारलाई यी दलहरूले पार्टी नेतृत्व अन्तर्घातमा केन्द्रित भएर घोत्लिरहेका छन्। काङ्ग्रेसमा विवाद सतहमा आउँदा सभापति गगन थापामाथि दबाव बढेको छ। काङ्ग्रेस दास र लासहरूको पार्टी होइन, यो अभिव्यक्ति नेपाली काङ्ग्रेस सभापति गगन थापाले पुस 27 का दिन भिरकुटी मण्डलको विशेष महाधिवेशनको हलको उद्घाटन सत्रलाई सम्बोधन गर्दै बोलेका वाक्य हो। तर समयले उनलाई यस्तो कठिन मोडमा पुर्याएको छ कि आफ्नै शब्द भारी पर्न थालेको छ। कारण हो फागुन 21 को चुनावमा काङ्ग्रेसको नराम्रो हार। दर्शकवृन्द, प्रत्यक्ष 18 र समानुपातिकमा झन्डै 17 लाख बढी मतका साथ अनुमानित 20 सिट जोड्दा समग्र 38 सिटका साथ काङ्ग्रेस दोस्रो पार्टी बनेको छ। जबकि 2079 मङ्सिर 4 को चुनावमा काङ्ग्रेस 89 सिट सहित पहिलो पार्टी बनेको थियो। पार्टीका सभापति थिए शेरबहादुर देउवा। विशेष महाधिवेशन मार्फत देउवाबाट नेतृत्व अत्यन्त सफल गगनको नेतृत्वमा चुनावी मैदान होमिएको काङ्ग्रेस लज्जास्पद हार भएपछि यति बेला पुनः विवाद र आलोचनाका स्वरहरू बाक्लिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले सार्वजनिक गरे 26,90,000 बराबरको चुनावी खर्च विवरणबाट। प्रतिनिधि सभा सदस्य तनहुँ जिल्ला क्षेत्र नम्बर 1 बाट निर्वाचित स्वर्णिम वाग्लेले आफ्नो चुनावी खर्च सार्वजनिक गरेका छन्। निर्वाचन आयोगको बुझाएको विवरण अनुसार उनले चुनावको लागि 26,90,754 रुपियाँ खर्च गरेका छन्। उनको प्रचार प्रसार सामग्री खरिद तथा प्रिन्टको लागि सबैभन्दा बढी 6,50,298 रुपियाँ खर्च भएको देखिएको छ। त्यसै गरी विद्युतीय प्रचार प्रसार र प्रसारमा 3,48,464 रुपियाँ, खाना खाजा तथा अस्थायी बसोबास 3,48,900 रुपियाँ खर्च भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकारले भन्यो राजधानी वितरण सेवा 1 देखि 3 हप्तासम्म बन्द हुन सक्छ बाट। दर्शकवृन्द, परराष्ट्र मन्त्रालय अन्तर्गतको राजधानी विभाग नयाँ प्रणाली जाँदा राजधानी वितरण सेवा 1 देखि 3 दिनसम्म अवरुद्ध हुन सक्ने जनाएको छ। अहिलेको प्रणालीबाट नयाँ प्रणालीमा जाँदा अन्तरिम अवस्था प्रणाली स्थिरीकरण नभएसम्म वितरण काम प्रभावित हुने विभागको भनाइरहेको छ। दर्शकवृन्द, अन्तरिम अवस्थामा प्रणाली स्थिरीकरण नभएसम्म जिल्ला इलाका प्रशासन तथा विदेश स्थित नेपाली नियोगबाट प्रदान गरिने राजधानी सेवा एकै दिन 1 देखि 3 हप्तासम्म र विभागबाट प्रदान गरिने राजधानी सेवा करिब 1 हप्तासम्म बन्द हुन सक्ने विभागले जारी गरेको सूचीमा उल्लेख गरेको छ। सूचनामा लेखिए अनुसार नयाँ प्रणाली कार्यान्वयन भए पश्चात प्रणाली स्थिरीकरण हुन 1 देखि 3 महिनासम्म लाग्ने भएकोले उक्त अन्तरिम अवधिमा जिल्ला इलाका प्रशासन कार्यालय तथा वैदेशिक नेपाली नियोगबाट आवेदन दिँदा राजधानी तयार भई जारी हुने हालको भन्दा बढी समय लाग्न सक्ने छ। उक्त अवस्थालाई मध्यनजर गर्दै आगामी 6 महिनासम्म अर्थात् 2083 असोजभित्रमा राजधानी आवश्यक पर्न सक्ने सेवाग्राहीले अन्तरिम अवस्था सुरु हुन अघि नै नियमअनुसार सम्बन्धित जिल्ला इलाका प्रशासन कार्यालय वा विदेश स्थित नेपाली नियोग वा राजधानी विभागबाट राजधानी सेवा लिनुहुन हार्दिक अनुरोध छ, विभागको भनाइरहेको छ।